वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईँसँगै छु। आज हामी मौद्रिक नीति नयाँ गभर्नर पौडेलजीले ल्याउनु भएको छ मौद्रिक नीति। यो मौद्रिक नीतिले लचकता अपनाएको छ, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र अब बिस्तारै ब्याङ्कमा जुन 7-8 खर्बको जुन लिक्विडिटी बढिरहेको भनिएको छ, यसलाई बिस्तारै लगानीमा रूपान्तरण गर्नको लागि काम गर्छ भनिएको छ। उहाँका बीचमा चुनौतीहरू छन्, ती चुनौतीहरूलाई सामना गरेर र विशेष गरी निजी क्षेत्र अब यसका लागि कतिको सकारात्मक होला र अहिलेको मौद्रिक नीतिमै भर परेर निजी क्षेत्र जान सक्ला कि नसक्ला। हुन त अब बजारमा के कारणले यो पैसा थोप्रिएको छ त्यो एउटा पाटो हुन सक्छ, त्यसमा पनि हामी डिबेट गर्नेछौँ। र आजको मौद्रिक नीति र अबको लगानी गर्ने वातावरण र निजी क्षेत्रले खेल्नुपर्ने भूमिका र बैंक तथा वित्तीय क्षेत्रको त्यसमा कस्तो भूमिका हुनुपर्ने, यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ वरिष्ठ डेपुटी सिइओ नबिल ब्याङ्क लिमिटेडका सुजित कुमार शाक्यज्यू। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
तपाईँले सरसर्ती हेर्दाखेरि अहिलेको यो फिस्कल इयरको मौद्रिक नीतिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले त धेरै पोजिटिभ भाइब्सहरू पाएको छु होइन। सोसियल मिडियाहरूतिर हेर्दाखेरि कतिपय नेगेटिभ स्टोरिजहरू पनि आइरहेछन्, पोलिसी डिभिएसन भन्ने खाल भएन भन्ने खालका कुराहरू पनि आइरहेछन्। तर त्यो भित्र पढ्नुभयो भने सरले के पाउनुहुन्छ भने धेरै चिजहरू जुन लास्ट 2-3 वर्षमा भएको थिएन ती चिजहरू चाहिँ पोलिसी डिभिएसन भएरै आएको छ होइन। सिम्पल थिङ, हजुरको होम लोनको लिमिट 2 करोडभन्दा 3 करोड गर्ने अथवा ड्रडाउन चाहिँ फर्स्ट होम बायरलाई 80% गर्ने होइन, यो त पोलिसी डिभिएसनै हो होइन। र अर्को प्रोभिजनिङ नर्म्सहरू चाहिँ रिभ्यू गर्छौँ हामी भनेर भन्नुभएको छ होइन। त्यो प्रोभिजनिङ नर्म्स चाहिँ रिभ्यू भयो भने ब्याङ्क वित्तीय संस्थालाई अलिकति सजिलो नै हुन्छ, क्यापिटल म्यानेज गर्नलाई सजिलो हुन्छ, प्रफिट देखाउनलाई सजिलो हुन्छ होइन। त्यस्ता धेरै अरू चिजहरू आएको छ। त्यो आएको कारणले गर्दाखेरि I think त्यसको अलिकति मार्केटमा रियाक्सनहरू पनि पोजिटिभ आइसकेका छन्। अब जब यी सर्कुलर्सहरू आउँदै जान्छन् त्यो हिसाबले चाहिँ धेरै चिजहरू पोजिटिभ मैले देखेको छु सर यसमा।
ब्याङ्किङ क्षेत्रका जुन मागहरू थिए त्यो सम्बोधन गर्नको लागि लाग्नु भएको छ गभर्नरजी भन्ने कुरा हो त्यसो भए?
एब्सोल्युटली हो हजुर, म विश्वस्त छु सर त्यसमा।
जानुभएको छ, एउटा ट्र्याक खोल्नु भएको छ उहाँले।
एकदमै सर।
केही ब्लकेजहरू थियो केही सालदेखि हजुरले अघि भने जस्तो, त्यसमा चाहिँ उहाँले बिर्को खोलिदिनु भएको छ।
हजुर। एब्सोल्युटली हजुर।
अब माग र आपूर्ति र अब यसले चाहिँ पार्ने प्रभाव, अहिलेसम्म जुन परिस्थिति हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूले भोगिरहेका छन् भन्न मिल्छ होला, किनकि त्यसले समग्र अर्थतन्त्रलाई इम्प्याक्ट पारिरहेको छ। माग छैन बजारमा, माग नभएका कारणले राष्ट्र ब्याङ्कले खिच्नुपर्ने अवस्था छ लिक्विडिटीलाई। अब यसलाई सरल तरिकाले सजिलो तरिकाले बजारमा लिएर जान चाहिँ कतिको सहज कतिको सक्ने अवस्था छ?
च्यालेन्जेसहरू अभियसली छन्। आजकै कुरा गर्दाखेरि यो वर्ष प्रब्लली हाम्रो क्रेडिट ग्रोथ इन्डस्ट्रीको 500 अरब जति सायद भयो होला इयर एन्डमा होइन। नेक्स्ट इयरको टार्गेट 12% छ मोनिटरी पोलिसीमा, त्यो भनेको अहिलेको बेसमा हेर्ने हो भने 600-700 अरबको ग्रोथ चाहिन्छ। तर हामीसँग अहिले नै लेन्डेबल सरप्लस चाहिँ अराउन्ड 700 अरब जति छ भन्दाखेरि नेक्स्ट इयरभरिको ग्रोथ हुने पैसा पनि अलरेडी सिस्टममा अभाइलेबल छ होइन। And that's one of the reasons why जुन गभर्नर साहबले यो पोलिसी थ्रु चाहिँ रेट्सहरू घटाउनु भयो होइन। अब त्यो रेट्सहरू घटाउनु एक प्रकारले राम्रो किन हो भने जब डिमान्डको स्थिति यस्तो छ, कमजोर छ भने त्यो डिमान्डलाई माथि लानको लागि इन्ट्रेस्ट रेट एट्र्याक्टिभ गरिदिनु पऱ्यो। अलरेडी एट्र्याक्टिभ रेटमा छ, त्यो नभएको होइन होइन, तर अझ त्यसलाई इन्करेज गर्नु पऱ्यो। र मैले अघि कुरा गरेको चाहिँ होम लोनको कुरा गर्दाखेरि त्यो होम लोन मात्रै होइन, त्यो होम लोनमा चाहिँ धेरै अरू इन्डस्ट्रीहरू जोडिया छन्।
जोडिया छन्।
फर इन्स्टेन्स हजुरको एउटा घर कन्स्ट्रक्सन हुने बित्तिकै तपाईँलाई डन्डी चाहियो, तपाईँलाई सिमेन्ट चाहियो, एग्रिगेट चाहियो, लेबर चाहियो, बाथरुम फिटिङ्स चाहियो होइन। अल जुन हामी यो मध्यमवर्गीय जुन बिजनेस हुन्छ नि, एसएमई लोन भनेर भन्छौँ नि होइन, त्यो एरियामा अहिले जुन डिमान्डको इस्यु आइरहेछ त्यसलाई यसले एड्रेस गर्छ होइन। एक किसिमको एउटा जुन स्पार्क चाहिन्छ त्यो स्पार्क चाहिँ मेरो विचारमा यसले दिएको छ जस्तो मलाई लाग्छ।
हामीले लगानीमा रूपान्तरण गर्नको लागि हामी कहाँ जाने, कसरी जाने, ब्याज दरले मात्रै भएन, अब एउटा अर्को एलिमेन्ट्स खोज्नु पर्यो।
हजुर, मेन त इनेबलिङ इन्भाइरोमेन्ट नै हो।
अब के खोज्ने?
सरकारले, ब्याङ्क वित्तीय संस्थाले मात्रै गरेर यो सम्भव छैन। सरकारले इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्नै पर्छ। चाहे त्यो जुन स्टार्टअप इकोनोमीको हामी कुरा गर्छौँ होइन, जस्तै हजुरकै टिभी मार्फत चाहिँ यो शार्क ट्याङ्कको जुन अहिले राम्रो चाहिँ समुद्घाटन भएको छ होइन, त्यसले एउटा पोजिटिभ भाइब सब यङ अन्टरप्रिन्योर्सहरूमा ल्याएको छ होइन। र कतिपय चाहिँ त्यस्ता यङ फ्युचर पोटेन्सियल अन्टरप्रिन्योर्सहरूले अब म विदेश जाँदिनँ, नेपालमै बसेर काम गर्छु भनेर सोचिरहेछन् होला होइन। मेरै सानो छोराले चाहिँ टिभीमा देखाउन आएर बाबा यस्तो छ भनेर देखाउन आएछ, which is absolutely fantastic होइन। सो त्यो चिजहरू हुँदै गयो भने ब्याङ्क वित्तीय संस्था त लोन दिन बसेकै छन् होइन, हाम्रो त कामै त्यही हो होइन।
लिन आएनन्, समस्या त्यहाँनिर भयो।
हो, अब लिन आउनलाई चाहिँ अरू इनेबलिङ इन्भाइरोमेन्ट चाहिँ सरकारले क्रिएट गर्नुपर्छ।
सरकारले बनाउनु पर्यो त्यो समस्या कहाँनिर निम्त्यो? जुन नवप्रवर्तनको कुरा गर्नुभयो हजुरले, युवाहरू चाहँदैनन्, खोज्दैनन् अथवा वातावरणमा अड्किरहेछन्,
त्यो मात्रै होइन, एउटा त हाम्रो देशमा चाहिँ हामी विभिन्न फोरमहरूमा सुन्छौँ, पैसा कमाउने व्यापार गरेरलाई नेगेटिभली हेरिन्छ होइन। अब त्यो व्यापार गरेर पैसा कमाउने चिज भनेको सानो चिज होइन होइन। त्यो सानो उद्यमीले, त्यो सानो व्यापारीले 5 जना 6 जना 10 जनालाई इम्प्लोइमेन्ट दिइरहेको हुन्छ होइन। उसको कति त्यहाँ टाउको दुखाइ होलान् होइन। यहाँ फेरि सबै चिज हामीले कुनै पनि व्यापार गर्नु पऱ्यो भने इम्पोर्ट गर्नुपर्छ बाहिरबाट र मटेरियल्सहरू होइन। अनि मार्केटिङका पक्षहरू हेर्नु पऱ्यो होइन, अकाउन्ट्सका पक्षहरू हेर्नु पऱ्यो भन्दाखेरि त्यो चिजको एजुकेसन पनि गर्नु पऱ्यो होइन। त्यो चिजमा चाहिँ मोर एन्ड मोर अवेरनेस पनि ल्याउनु पऱ्यो, सहजीकरण पनि गरिदिनु पऱ्यो।
सहजीकरण पनि गरिदिनु पर्यो। के काम गर्दैछ एउटा युवाले अथवा कोही उद्यमी गर्छु भन्ने व्यक्तिले के काम गर्न खोजिरहेछ, उसलाई प्रोत्साहन गर्ने एलिमेन्ट्सहरूमा सहजीकरण गरिदिनु पर्यो,
एक्ज्याक्टली। अनि स्मल बिजनेसमा हजुरको के हुन्छ भने फेलियर रेट्सहरू हाई हुनसक्छ होइन। त्यो फेलियर रेट्सहरू हाई हुने बित्तिकै त्यो फेल भएर आउने यङ अन्टरप्रिनर्सहरूलाई चाहिँ अरू के हामीले गर्न सक्छौँ त, फेरि नयाँ आइडिया उसले फेरि चाहिँ फेरि त्यो पछाडि नै नजाओस् होइन।
उसलाई रिभाइभ गरिदिनु पर्यो।
हो, सो that यो अन्टरप्रिनरसिपलाई चाहिँ हामीले एक किसिमको यसमा अट्र्याक्सन क्रिएट गर्न सकौँ।
ठिक छ, नवप्रवर्तनमा आउने युवाहरूले साना लगानीहरू लिएर आउलान्, तर ठुला लगानीकर्ताहरू अहिले किन तयार छैनन् त बजारमा लगानी गर्न?
अब अहिले हामीले सुन्दाखेरि ग्राउन्ड लेभलमा अलिकति डिमान्डकै इस्यु छ होइन। त्यो डिमान्डको इस्युमा जस्तै एउटा गाँठो फुकाउने काम चाहिँ गभर्नर साहबले गरिदिनु भएको यो होम लोनको अघि हामीले कुरा गऱ्यौँ होइन।
हजुर,
त्यो हेर्दाखेरि सानो स्टेप हो तर that will have a massive impact जस्तो लाग्छ मलाई, एकदमै गर्छ जस्तो लाग्छ मलाई होइन।
त्यसले गर्छ,
अब यो बर्खाको समय छ, बर्खाको समयपछि आम स्योर अहिले नै कतिपय नेपालीहरूले अब लोनको ड्रडाउन बढ्यो, फर्स्ट होम बायरले अब 3 करोड पाउने भयो भनेर प्लान बनाइसक्नु भयो होला, ड्रइङ बनाइसक्नु भयो होला र ती रिक्वेस्टहरू आम स्योर अब यो दसैँ सुन्ने बेला हामी कहाँ आउँछन् जस्तो मलाई लाग्छ।
आउँदै जानेछन्।
त्यसले गर्दाखेरि जुन यो फ्याक्ट्रीका क्यापेसिटिजहरू हुन्छन् होइन, उहाँहरूको क्यापेसिटी अहिले जुन युज भइरहेको छैन होइन, त्यो युज हुन थाल्छ जस्तो मलाई लाग्छ।
अरू केही कुराहरू हुन सक्छन् जसले हामीसँग भएका पुँजीलाई लगानीमा रूपान्तरण गर्न सक्छ, हजुरले देखा त्यस्तो कुनै केही छ?
डेफिनेटली छ। नेपालमा इन्भेस्टमेन्ट ब्याङ्किङको अवधारणा भर्खर भर्खर सुरु भएको छ होइन। हामीले चाहिँ यो प्राइभेट इक्विटीको बारेमा धेरै सुन्ने गरेका छौँ अहिले। कतिपय अवस्थामा कस्तो हुन्छ भने हामी ब्याङ्क वित्तीय संस्थाले we work under Nepal राष्ट्र ब्याङ्कको रेगुलेसन्स, नेपाल राष्ट्र ब्याङ्कको रेगुलेसन्सको अन्तर्गतमा काम गर्दाखेरि सर्टन रिस्ट्रिक्सन्सहरू हुनसक्छ होइन। सो बिजनेस चाहिँ मा पोटेन्सियल छ होइन, we know that 1-2 वर्षपछि यो बिजनेस राम्रो हुनसक्छ। ब्याङ्कले फाइनेन्स गर्नुपर्ने पनि एक लेभलमा गरिसकेका छ, ब्याङ्कसँग फर्दर फाइनेन्स गर्ने एपिटाइट भए तापनि उसको फाइनेन्सियल्सले उसको आफ्नो इक्विटी नपुगेर गर्न नसकेको अवस्था हुनसक्छ एन्ड that's where private इक्विटीहरू आउन सक्छ होइन। अहिले दुई चारवटा डिल त्यस्तो भएको पनि हामीले सुनेका छौँ होइन। त्यो प्राइभेट इक्विटी आउने, प्राइभेट इक्विटीवालाले चाहिँ इक्विटी इन्भेस्ट गरिदिने, त्यो भयो भने ब्याङ्कको लोनलाई लेभरेज गर्नलाई पनि सहायता हुने र अनि त्यो बिजनेस चाहिँ 1-2 वर्षमा सक्सेस स्टोरी भएर आउने होइन। सो यस्ता खालका विन्डोहरू पनि हामीले धेरै धेरै खोल्नुपर्छ।
अब कर्जाको माग सुस्त छ, ब्याङ्कमा लिक्विडिटी छ, तर गएकै कर्जा उठाउनु पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई गाह्रो छ भन्छन् नि, हो?
डेफिनेटली गाह्रो छ। यो भनेको चिकन एन्ड एग स्टोरी जस्तै हो होइन। इकोनोमी चलायमान बनाउनलाई जति स्टेप्स हामी लिँदै जान्छौँ होइन, भएको ब्याङ्क वित्तीय संस्थाका यो जुन ब्याड लोनका कथाहरू छन् त्यो पनि चाहिँ सकेर जान्छ जस्तो मलाई लाग्छ। अब अभियसली जस्तो समस्या अहिले छ त्यो चाहिँ ओभरनाइट सकिने अवस्था छैन होइन, तर अलिकति डिमान्ड लेभल इम्प्रुभ भएर क्रेडिट ग्रोथहरू बढ्यो होइन। अहिले जस्तै सेयर मार्केटको कुरामा if people make money there होइन, त्यो पैसा त कुनै न कुनै हिसाबमा कन्जम्सनमा आउँछ, कुनै न कुनै हिसाबमा घर अर्थतन्त्रमै आउँछ होइन।
अर्थतन्त्रमा खिचिन्छ।
भन्दाखेरि त्यो सर्कुलर मुभमेन्ट चाहिँ हुनु पर्यो। त्यो सर्कुलर मुभमेन्ट भयो भने कतिपय यो एनपिएको सल्युसन्सहरू पनि पक्कै आउँछ।
हरेक दिन जसो पत्र पत्रिकामा हामी यसो हेर्छौँ, लिलामी कर्जा उठाउनको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सकोस्। यसमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले सही तरिकाले इभ्यालुएसन गर्न नसके कि साँच्चै अर्थतन्त्रमा परेको इम्प्याक्टले चाहिँ यो स्थिति आयो?
यो त स्ट्रेट फरवर्ड अर्थतन्त्रमा परेको इम्प्याक्ट नै भन्छु म, किनभने चारैतिरबाट चाहिँ यो ट्रबल्सहरू, प्रब्लम्सहरू इकोनोमीमा आइसकेपछि नै यो सुरु भएको हो होइन। अब जुन किसिमको हामीले क्रेडिट डिमान्डको कुरा गऱ्यौँ, अहिले एउटा कस्तो पनि छ भने यङ पिपल बाहिर जाने, यहाँ बस्न नचाहने होइन, एन्टरप्रेन्योरसिपको इनेबलिङ इन्भाइरोमेन्ट नहुनेहरू जुन कुरा हामीले गऱ्यौँ त्यसले पनि आएको हो र त्यसले गर्दाखेरि डिमान्ड कम भयो। डिमान्ड कम भएपछि ग्राउन्ड लेभलमा चाहिँ साना साना बिजनेसहरू चाहिँ मर्कामा परे। अनि त्यो साना बिजनेसहरूको चाहिँ हजुरको के हुन्छ भने होल्डिङ क्यापेसिटी धेरै हुँदैन होइन, अनि उहाँहरूको चाहिँ लसमै जाने अवस्था आएपछि चाहिँ अलिकति यो गाह्रो भएको हो।
त्यसले समस्या भएको छ। अब घर जग्गा हजुरले अहिले पनि कुरा गर्नुभयो, केही प्लान त अभियसली बनाइसकेका होलान्, त्यसले चाहिँ अब पोजिटिभ इम्प्याक्ट पार्ने भन्ने कुरामा चाहिँ
डेफिनेटली छ। त्यसमा अर्को कुरा पनि मोनिटरी पोलिसीमा आएको छ, यो हाउसिङ डेभलपर्सहरूको जुन कर्जाहरू त्यसलाई पनि रिस्ट्रक्चर गर्न पाउने भन्ने आएको छ। सो इकोनोमीमा यस्ता कठिनाइहरू आइसकेपछि कुनै न किसिमको यस्तो चाहिँ सल्युसन्सहरू आयो भने होइन, एकचोटि रिस्ट्रक्चर गयो भने they will have time, समय भयो, समय भएर अब यो होम लोनको डिमान्ड अलिक बढ्यो भने त त्यो बिजनेस त राम्रो भएर जान्छ नि त हजुर।
अगाडि जान्छ। अब मौद्रिक नीतिले ब्याङ्कहरूको कर्जाको वर्गीकरण, त्यसरी कर्जा नोक्सानी व्यवस्था पुनः अवलोकन, सिडी रेसियोको कुराहरू पनि उठाएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो कर्जा वर्गीकरणको कुरा चाहिँ अब हामी ब्याङ्कर्सहरूको एउटा माग पनि थियो। थ्याङ्कफुली गभर्नर साहबले यसमा पोजिटिभली हेरिदिनु भएको छ। जस्तै फर इन्स्टेन्स इन्डियामा चाहिँ गुड लोनको प्रोभिजन चाहिँ हाम्रोमा 1%, इन्डियामा चाहिँ 40 पैसादेखि 75 पैसा गरे पुग्छ होइन, 0.4देखि 0.75% गरे पुग्छ। हाम्रोमा 90 डेज नाग्यो भने एनपिए हुन्छ, त्यहाँ पनि 90 डेज नाग्यो भने एनपिए हुन्छ। तर हाम्रोमा चाहिँ 90 डेज नागेर 180 डेजसम्म चाहिँ फेरि त्यसलाई डाउटफुल मान्छौँ भने इन्डियामा 90 डेज नागेर एक वर्षसम्मको लागि डाउटफुल मानिन्छ होइन। एक वर्ष नागेपछि मात्रै अनि अर्को 18 महिनापछि मात्रै त्यसलाई चाहिँ ब्याड लोनमा जस अलिकति समय बढी चाहिँ हुन्छ भनौँ न, मोटामोटी 8 मन्थ अलिकति फ्लेक्सिबल होइन।
तर फ्लेक्सिबल भएर जाने।
त्यो फ्लेक्सिबिलिटी आउने बित्तिकै ब्याङ्कहरूको बटम लाइन्स म्यानेज गर्ने, क्यापिटल म्यानेज गर्ने र बरोरलाई पनि रिभाइभ गर्न समय हुन्छ होइन। किनभने सबै चाहिँ यो अहिलेको डिफल्टको सिनारियो विलफुल डिफल्टबाट आएको होइन, इकोनोमीको चाहिँ स्थिति परिस्थितिबाट आएको हो। सो त्यो परिस्थितिबाट बरोवर्सहरूलाई पनि समय हामीले दियौँ भने पक्कै न पक्कै चाहिँ कतिपय बरोवर्सहरू रिहेबिलिटेट हुन सक्छन्।
अब एउटा विशिष्टीकृत सेवा दिने भनेको छ मौद्रिक नीतिले, यो के हो अलिकति हामीलाई इलाबोरेट गरिदिनुहोस् न।
यसमा मलाई लाग्छ एउटा त अब यो अलिकति जुन भर्चुअल ब्याङ्क नियो ब्याङ्कको कुरा हामी गरिरहेछौँ त्यस्तोहरू पनि हुनसक्छ। बाहिरतिर चाहिँ यो नन ब्याङ्क फाइनेन्स कम्पनीको अवधारणा पनि छ, जो चाहिँ स्पेसलाइज्ड फाइनेन्स गर्ने चाहिँ संस्थाहरू हुन सक्छन्। जस्तै कोही चाहिँ गोल्ड लोन मात्रै दिने, कोही चाहिँ यो कन्ज्युमर फाइनेन्स मात्रै गर्ने होइन, यस्ता संस्थाहरू पनि हुन सक्छन् प्रब्ली। अनि अर्को भनेको अब ब्याङ्क वित्तीय संस्था थ्रु यो प्राइभेट इक्विटीहरूलाई चाहिँ टेवा दिने खालका कामहरू पनि सायद गर्न सकिएला।
विशिष्टीकृत सेवा अन्तर्गत ती चिजहरू चाहिँ आउँछन्। हजुरले भने जस्तो डिजिटल ब्याङ्किङ र नियो ब्याङ्किङ, यो दुईटामा के फरक छ भने यो के छ, यसो अलिकति छुट्याएर हेरिदिनु न।
डिजिटल ब्याङ्किङ भनेको चाहिँ आजको दिनमा हेर्दाखेरि जुन पहिला हामी पेपर बेस्ड इन्भाइरोमेन्टबाट पेपरलेस इन्भाइरोमेन्टमा आइसकेका छौँ, त्यो चाहिँ डिजिटल ब्याङ्किङ भयो होइन। अब यो नियो ब्याङ्किङ भन्दाखेरि it's moving more towards cashless र क्यास लाइट भनौँ न, क्यास लाइट र क्यासलेस सोसाइटीमा हामी जुन जान खोजिरहेको छौँ त्यो भनेको फिजिकल ब्रान्चहरू खोल्न नपर्ने, सबै भर्चुअल हुने, एउटा एपबाट चाहिँ खाता खोल्न मिल्ने, त्यहीँ चाहिँ ट्रान्जेक्सन गर्न मिल्ने, त्यसैबाट लोन लिन मिल्ने खालको चाहिँ, जस्तै नबिल ब्याङ्कको आफ्नै एउटा एन ब्याङ्क भन्ने एपबाट हामीले अलिअलि सुरु पनि गरिसकेका छौँ।
क्यासलेस
अब राष्ट्र ब्याङ्कले चाहिँ त्यसको लागि सेपरेट लाइसेन्सको पनि अवधारणाको कुरा अहिले गर्नुभएको छ होइन। त्यो एकदमै कतिपय चाहिँ विदेशी मार्केटहरूमा यो यस्ता नयाँ डिस्ट्रप्सन्सहरूले ट्रेडिसनल ब्याङ्कलाई पनि गाह्रो पारेको हामीले कथा सुन्छौँ होइन। यो एकदम welcome चाहिँ डिसिजन हो।
नियो ब्याङ्कको आवश्यकता कतिको देख्नु भएको छ र यसको ठ्याक्कै इम्प्याक्ट पर्ने हुन्छ?
डेफिनेटली पर्छ। आजकलको यङ जेनेरेसनहरू जति टेक स्याभी हुन्छन् होइन, त्यो टेक स्याभी जेनेरेसनलाई हजुरले हामीले ब्याङ्कमा फिजिकल गएर चाहिँ खाता खोल्न भन्नु र उसले एउटा मोबाइल एपमा चाहिँ सबै अपलोड गरेर खाता खोल्नुमा धेरै फरक छ हजुर होइन। सो एक्सेस टु फाइनेन्स र अनि फाइनेन्सको चाहिँ फाइनेन्सियल एजुकेसनको कुराहरू होइन। हाम्रा स्कुलहरूमा सबभन्दा चुनौती च्यालेन्ज के छ भने करिकुलम हामी सबै पढाउँछौँ तर पैसाको बारेमा हामी पढाउँदैनौँ होइन। पैसाको भ्याल्यु, त्यो चाहिँ एक्सपेन्स भनेको के हो, इन्कम भनेको के हो, हामी सिकाउँदैनौँ होइन। प्रब्लली त्यो नयाँ जेनेरेसनलाई हामीले यसमा चाहिँ बाँधेर चाहिँ काम गराउन सक्यौँ भने त्यो नयाँ जेनेरेसनमा चाहिँ यो किसिमको अडप्सन चाँडै आउँछ। त्यो चाँडै अडप्सन आएपछि त्यसको एजुकेसन पनि ब्रड बेस्ड हुन्छ।
जो सजिलो जसरी हुन्छ नयाँ जेनेरेसन चाहिँ त्यसमा जान खोज्दैछ, नियो ब्याङ्कको जरुरी छ, आवश्यकता छ।
एब्सोल्युटली
डिजिटलबाट अलिकति माथि उठेर समग्र पुरै पुरै चाहिँ हामी डिजिटल्ली जाने अवस्था जान सक्ने हुनसक्छ। अब अलिकति माथि उठेर समग्र अर्थतन्त्रलाई हजुरले मूल्याङ्कन गर्नुभयो भने हामी अर्थतन्त्र यस्तो भइरहेछ, उस्तो भइरहेछ, लगानी गर्न सकिरहेको छैनौँ भनेर हेर्दाखेरि कसरी मूल्याङ्कन गर्नुहुन्छ आजको?
I think हामी जहिले पनि अप्टिमिस्टिक नै हुनुपर्छ। गाह्रा अप्ठ्याराहरू छन्, त्यसमा यसपालिको फिस्कल र मोनिटरी पोलिसी दुवैले चाहिँ एक किसिमको पोजिटिभ भाइब दिएको जस्तो मलाई फिल भइरहेको छ। अब राष्ट्र ब्याङ्कले यो प्रोभिजनका नोर्म्स होस् अथवा चाहिँ क्यापिटल चाहिँ फेरि इन्फ्युज गराउने कुराहरू पनि खोल्ने कुराहरू आइरहेको छ। ब्याङ्कहरू अहिले क्यापिटल टाइट भएर बसेका छन् होइन, सो क्यापिटल इन्स्ट्रुमेन्ट्सका नयाँ इन्स्ट्रुमेन्ट्सहरू खोल्ने, नयाँ डोर्सहरू खोल्ने कुराहरू पनि आइरहेछन्। भन्दाखेरि कोही ब्याङ्कले चाहिँ म क्यापिटल राखेर बिजनेस बढाउन खोज्छु भन्यो भने त्यो पनि अब गर्न सकिने अवस्थाहरू आइसकेपछि र चाहिँ जुन यो वर्किङ क्यापिटल गाइडलाइन्सको चाहिँ परिमार्जनको कुराहरू पनि आइरहेछ, सो that यो विभिन्न भेराइटी अफ बिजनेसलाई सुटेबल हुने खालको चाहिँ वर्किङ क्यापिटल गाइडलाइन होस्, एउटै रुल सबैलाई लागु नहोस् भन्ने खालको कुराहरू आइरहेछन्। होम लोनको कुराहरू हामीले गरिहाल्यौँ होइन। धेरै चाहिँ पोलिसी डिभिएसन्सहरू छ यसपालिको मोनिटरी पोलिसीमा, जसले गर्दाखेरि यो इकोनोमीलाई एक किसिमको पुस दिन सक्ने केपेबिलिटी चाहिँ राख्छ।
सुजित सर, कोही मान्छे जो म गर्न त चाहन्छु तर मसँग पुँजी छैन, मसँग धितो राख्नका लागि पनि परिस्थिति छैन, मसँग धितो पनि छैन भन्नेहरूका लागि के आज त्यो परिस्थिति सजिलो छ?
मोस्ट डेफिनेटली छ। ब्याङ्कले सर्वप्रथम हेर्ने भनेको बिजनेसको क्यास फ्लो हो। कुनै बिजनेसमा चाहिँ दम छ भने ब्याङ्कले रियल इस्टेट कोल्याट्रल हेरेर मात्रै लोन दिँदैन होइन। हामीले रियल इस्टेट कोल्याट्रल लिने भनेको सेकेन्डरी कोल्याट्रल हो, यो हजुरले बुझ्नुपर्छ होइन। हाम्रो प्राइमरी सिक्योरिटी भनेको त्यो बिजनेसको एसेट छ, वर्किङ क्यापिटल अथवा फिक्स एसेट्स। त्यसमा चाहिँ हामी आश्वस्त भयौँ भने होइन, हामी विदाउट सिक्योरिटी पनि लोन दिन्छौँ। हजुरको यो रिटेल र पर्सनल लोनमा बाहेक बिजनेस लोन सबैमा चाहिँ त्यही भ्याल्युको कोल्याट्रल त कहाँ हुन्छ र, हुँदै हुँदैन नि हजुर, हुँदैन।
हुँदैन। अन्त्यमा युवाहरूलाई के मेसेज? अहिले जुन अन्टरप्रेनरसिपहरूको भने हामीले सार्क ट्याङ्कहरू पनि देख्यौँ, त्यहाँ पनि युवाहरू निकै उत्साहित भएको देखियो। यसलाई हेर्दाखेरि भविष्य कस्तो देख्नुहुन्छ तपाईँ नवप्रवर्तनको क्षेत्रमा?
I think धेरै नै पोजिटिभ जस्तो लाग्छ मलाई होइन। अघि मैले एउटा स्पार्कको कुरा गरेँ, probably Shark Tank is a spark त्यसको लागि होइन।
त्यसले एउटा झिल्को हानिदिएको छ,
त्यसले एउटा झिल्को हानिदिएको छ, त्यसले एउटा एक्साइटिङ डिबेट्सहरू, डिस्कसन्सहरू हुन थालेको छ र सार्क ट्याङ्कमा जुन डिस्कसन भइरहेछ that dining टेबलमा चाहिँ पढाइको मात्रै होइन, पैसाको कुरा हुनु पऱ्यो, बिजनेसको कुरा हुनु पऱ्यो होइन।
पोजिटिभ थट त ल्यायो नि त, अब बिजनेसको कुरा
I think that's going to have major change जस्तो लाग्छ मलाई।
त्यसले राम्रो गर्छ। सुनिल सर, अमूल्य समय दिनुभयो, थोरै विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
Thank you sir.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।